एउटी तरुणी समसाँझ एकान्त जङ्गलको सेरोफेरोको एउटा बाटोमा हिँडिरहेकी थिए। याद राख्नुहोस्, समय समसाँझ, एकान्त जङ्गल, कुनै कारणवश उनी हिँडिरहेकी थिइन्। त्यत्तिकैमा कुनै केटालाई, कुनै नरपशुलाई भनक लाग्छ। त्यसपछि केटीको पछि पछि। समसाँझ पर्फेक्ट टाइम, एकान्त पर्फेक्ट समय, जङ्गल पर्फेक्ट एरिया, अनि त्यो केटा त्यो केटी एक्लै देखेर बलात्कार गर्ने विचार आउँछ, रेप गर्ने विचार आउँछ, किनकि सबै एम्बियन्स रेप योग्य बनिसकेको थियो। त्यसपछि केटाले केटीलाई झम्टन्छन्। सिनलाई याद गर्नुहोस्, साँझ, जङ्गल, एकान्त, तरुणी केटी र एउटा पोस्ट टिग्रे टाइपको केटा केटीलाई रेप गर्न झम्टन्छ। तर के अचम्म भएको, के अचम्म भएको, केटा सफल हुँदैनन्। एकछिनपछि ढाकढुक भाकभुक आवाज त आउँछ, केटा ढङ्गरङ्ग ढलिसकेको हुन्छ, हड्डी सड्डी दुई तिन टक्लक्क भाँचिसकेको हुन्छ केटाको, किनकि केटीले त जुडो कराती जान्ने रहेछ। Can you imagine it? अघिसम्म केटी बिचरी देखिन्थ्यो, अहिले केटा बिचरा, किनकि उसको हड्डी सड्डी भाँचेर ऊ डङरङ्गै लडिसकेको छ, धराशायी भन्छ नि जमिनमा। अब के होला? अब के होला? अब के होला? किनकि केटा लडेको छ, अब त्यहाँबाट ऊ केटा हिँड्न सक्दैन, एकान्त, उसलाई त उद्धारको आवश्यकता छ। अब कसैले त उद्धार गरिदिनु पर्यो, हस्पिटल पुऱ्याइदिनु पर्यो, कसलाई? त्यो केटालाई। अनि केटीले लुगासुगा मिलाउँछ चट्ट, भर्खरै ढालेछ केटालाई। अनि त्यसपछि केटीले बजारतिर फर्केर ट्याक्सी ल्याउँछ। हेर्नुहोस् है कहानी, त्यो केटालाई ट्याक्सीमा राख्छ, अस्पताल पुर्याइदिन्छ र अस्पतालको बिल तिरिदिन्छ र उनी घरमा फर्किन्छ। Can you imagine? Can you imagine it? यस्तो पनि हुन्छ र? यस्तो पनि हुन्छ र? यस्तो कहिले काहीँ दुर्लभ हुन्छ। त्यसकारण यो जेनरल रुलमा यस्तो हुँदैन, तर अपवाद घटना यस्तो पनि हुन्छ। भयो? Can you imagine it? अब किन भयो त्यस्तो? कुन केटी, कुन केटा, किन अस्पताल, किन बिल तिर्नुपर्ने उसले? यही होइन प्रश्न। आफूलाई बलात्कार गर्न खोज्ने त्यो केटालाई पिट्नु, टुक्रा टुक्रा पार्नु त्यो आपद धर्म हो। म अहिंसक भनेर चाहिँ अहिंसा व्रत पालना गर्यो भने सकिन्छ त्यहाँ। त्यसकारण त्यो आपद धर्म हो, गरिन्छ, गरियो, राइट? कुरा त सक्यो। तर यो कथाको टर्निङ हेर्नुहोस्, ट्याक्सी बोलाएर ल्याउँछ, ट्याक्सीमा हाल्छ र अस्पताल पुर्याइदिन्छ, अझ बिल तिरिदिन्छ। यस्तो पनि हुन्छ र सर? हुन्छ भाइ, हुन्छ, don't worry. ओ हाम्रो मामलामा हुँदैन, हामीले त्यो गर्न सक्दैनौँ, त्यो पक्का हो। त्यसकारण यस्तो हुँदैन भन्छौँ हामीहरू। तर हामी मात्रै त होइनौँ नि संसारमा। हाम्रो चेतनाभन्दा, हाम्रो कन्सियसनेसभन्दा, हाम्रो ज्ञानभन्दा, हाम्रो साधनाभन्दा धेरै माथि पुगेका एक वर्ग छन् क्या, जसलाई हामी चिन्दैनौँ। उनीहरू हाम्रै माझमा हुन्छन्, उनीहरू गुरु बनेर हिँडिरहेको नहुन सक्छ, उनीहरू इन्लाइटेन्ड भनेर चाहिँ घोषणा गर्दै हिँडिरहेको नहुन सक्छ, तर they are enlightened beings क्या। There are some people out there, they are enlightened but living very, very, very ordinary life. त्यो केटीको हकमा पनि त्यही थियो।
किनकि त्यो केटी she was enlightened lady. Can you imagine? Judo जाने कि कराटे जाने कि, तर इन्लाइटेन्ड। त्यसकारण इन्लाइटनमेन्ट भनेको के त भने हरेक बन्धनबाट मुक्ति भनेको बाहिरको होइन, आफ्नै बन्धनबाट मुक्ति। अरे यार, मलाई हमला कसैले गर्न आयो भने साइकोलोजिकल हमला गर्यो त चोर होस् गधा होस् भन्यो भने त म यो डिजायर हो, उसले जे भनुन् भनुन् that's his matter भनेर छोडिदिन्छ। तर हातापाई हुन थाल्यो भने त मैले पनि हातापाई त चलाउनु पर्ने हुन्छ। त्यहाँ दर्शनले काम गर्दैन, त्यहाँ त घर्षण चाहिन्छ। जहाँ दर्शनले काम गर्दैन त्यहाँ त घर्षणै चाहिन्छ। याद राख्नुहोस्, जहाँ दर्शनले काम गर्दैन त्यहाँ त घर्षण सङ्घर्षण नै चाहिन्छ। सबै ठाउँमा दर्शनले काम गर्दैन, भौतिक लेभलमा त दर्शनले काम गर्दैन, त्यहाँ त सङ्घर्ष। त्यसकारण आत्मरक्षाको लागि जे गर्नु पनि जायज हुन्छ। केटीले आफ्नो कला देखाइदिए, मार्सल आर्ट यस्तो हुन्छ भनेर नमुना। केटा सेन्टी फ्ल्याट। यो च्याप्टरसम्म त तपाईँहरूले बुझ्नु होला, यति त ठिकै छ। हामी पनि जुडो कराटे सिकिरहेका छौँ, त्यस्ता केटा आयो भने हामीले पनि हाँसिदिन्छौँ भनेर रक्षा नेपालको बहिनीहरू त्यहाँ मुसु मुसु हाँसेर बसेका छन्। तर त्यो त एक च्याप्टर हो, that's not enough, that's not enough. किनकि उनी त स्पिरिचुअल्ली एनलाइटेन्ड लेडी, त्यसकारण अब ढलिसकेपछि त करुणा त गर्नु पर्यो। Can you imagine it? करुणा त गर्नु पर्यो, किनकि आध्यात्मिक मान्छेको दुईटै काम हो नि, आफ्नो लागि साधना, अरूको लागि सेवा। अब सेवा गर्नु पर्यो यो मराको, नत्र मर्छ यो। त्यसकारण त्यो करुणावश ट्याक्सी लिएर उनलाई पठाइदियो, बिल पनि तिरिदियो। That is all about enlightened life. Can you imagine? कस्तो लाग्यो यो लाइफ तपाईँलाई? मलाई हमला गर्ने आयो भने म हात भाँचिदिन्छु, भाँचेपछि अस्पताल पुर्याइदिन्छु। Can you imagine it? किनकि मेरो कुनै द्वेष छैन, न राग छ तिमीप्रति, न द्वेष छ तिमीप्रति, मात्र मेरो करुणा छ तिमीप्रति। Right? That is enlightened life. अब च्याप्टर बदलौँ यो कहानी। के भयो होला त्यो केटालाई? त्यसपछि के भयो होला केटाको हालत? भोलिपल्ट होस आउँदा केटाको अस्पतालमा बिल तिरिसकेको अवस्था, कसले? त्यही केटीले। त्यो जब सारा कुरा सुने त्यो केटा त्यसको भोलिपल्टबाट सक भएर डिप्रेसनमा गयो। मैले महापाप गरेँ। रियलाइज भयो उनलाई, उनले पिटेर मात्र आएको भए त्यो केटालाई रियलाइज हुँदैन। साली तँलाई कुनै ठाउँमा पक भन्ने हुन्छ, तर अस्पताल पुर्याइदियो, बिल तिर्दियो, करुणा देखाइदियो। त्यसकारण उनलाई हानेकोले कम चोट लाग्यो होला, हड्डी भाँचिएकोले कम दुख्यो भयो होला केटालाई, तर जुन करुणा देखायो त्यसले बढी आगो सल्कियो के यहाँ। Can you imagine? Can you imagine it? त्यसपछि न केटा रुन सक्यो, न केटा हाँस्न सक्यो, न केटा बोल्न नै सक्यो। अस्पतालबाट परिवारजनले घर त ल्याइयो, त्यसको भोलिपल्टबाट ऊ कलेज जान सकेन। यङ केटा जिम सिम पनि जानेवाला तगडा नै थियो, तर बोल्न सकेन, रुन सकेन, हाँस्न सकेन, बोल्न सकेन, अनि कलेज जान सकेन। Can you imagine? त्यसपछि आमा बाबाले उनलाई अब गर्ने के त भन्नाले अस्पताल लैजाने फेरि। अब कुन अस्पतालमा भन्नाले मेन्टल हस्पिटलमा, किनकि अब मेरो छोराले बोल्दैन, हड्डी भाँचेको त निको भयो, तर उसको मनमा लागेको चोट जुन छ त्यो निको भएन। खालि उसलाई झलझल मैले गल्ती गरेँ, मैले अपराध गरेँ, मैले पाप गरेँ, हड्डी भाँचेकोले त्यो याद आएको होइन नि, माथि गरेको करुणाको कारणले गर्दा मबाट महाभुल भयो, त्यही मात्र झलझल त्यो केटीको याद र आफूले गरेको अपराध। त्यसपछिबाट ऊ डिप्रेसनमा गयो। आमा बाबाले डाक्टर कहाँ लग्नु स्वाभाविक हो, डाक्टर कहाँ पुर्याइयो, औषधि मुलो गरियो, तर रोग चाहिँ गएन। उनको मेन्टल प्रब्लम जाँदै गएन, जाँदै गएन, किनकि ऊ हाँस्नु पनि सक्दैन, ऊ रुनु पनि सक्दैन। अनि डक्टरले दिएको औषधि त खाएर बस्नु बाध्य भयो, तर त्यो औषधि खाँदा उसलाई झम्मो पार्छ। त्यस्तो धेरै याद त आउँदैन, तर ऊ लाटो जस्तो न हाँस्न सक्यो न रुन सक्यो। र त्यतिकैमा आमा बाबाले एउटा नयाँ कुरा के पत्ता लगायो भन्नाले, अब डक्टरले यसलाई निको पार्नै सक्दैन, किनकि ट्राई धेरै गरियो, महिनौ बितिसक्यो, छोरा कलेज नगएको धेरै भइसक्यो, यसको त जिन्दगी एक्लो छोरो बर्बाद भइरहेको छ, मर्ता क्या न कर्ता। अनि कहाँ लग्ने भनेर खोजी गर्दै हरेक धामी झाँक्री विभिन्न ठाउँमा पुर्याउने काम गरिन्छ नि। त्यही क्रममा एउटा माता कहाँ पुर्याउने भनेर लग्यो। माता कहाँ भिडभाड थियो, पछाडि लगेर ऊ पछाडि सिटमा बस्छ, यसरी कुप्रो परेर, किनकि डिप्रेसन भइसकेको थियो, बडी ल्याङ्ग्वेज खत्तम। अनि माताजीले त्यहाँ अरूलाई सुझाव प्रवचनको शैलीमा दिँदै थिए बिरामीहरूलाई। यसरी हेर्छ, आँखा तिर्मिराउँछ त्यो केटा, फेरि तिर्मिराउँछ, फेरि तिर्मिराउँछ, चिने चिने जस्तो मान्छे, आवाज पनि चिने चिने जस्तो लाग्यो उसलाई। अनि बिस्तारै चाहिँ अलि निहालेर हेर्दा त त्यही केटी रहेछ जसले उनको हड्डी पनि भाँच्यो, अस्पताल पनि पुर्याइदियो। Can you imagine it? त्यसपछि त केटामा ट्रान्सफर्मेसन सुरु भयो। ऊ जुरुक्को उठेर हुट्टु टुट्टु टुट्टु माता कहाँ दौडिन्छ, च्याप खुट्टा समात्छ। अब वर्षौँदेखि नफुटेको आँसुको धारा बाल बाल क्षमा गर्नु मलाई, I'm sorry, I'm sorry, sorry. यति रोयो केटा, यति रोयो, यति रोयो। पहिलोचोटि हेर्नुहोस् है, धेरै पछि उनको आँसु रोकिएको थियो, सम्पूर्ण आँसु पखालियो, आँसुले उनको पापले परिपूर्ण मन पखालियो, आँसुले उनको पापपूर्ण मन, पापपूर्ण कृत्य पखालियो। र त्यसपछि 2 घन्टा रोइसकेपछि तेस्रो घन्टामा राक्षस जस्तै हाँस्न थाल्छ, एकदमै हा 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 हा। किन हाँस्यो भन्नाले अब उसलाई हल्का भयो। हेर्नुहोस् है, ऊ रोयो, ऊ हाँस्यो, र त्यसपछि उसको बोली त I'm sorry भनेर उसले पहिल्यै फुटाइसकेको थियो, र त्यसको भोलिपल्टबाट उसको कलेज फेरि सुरु भयो। Can you imagine it? That became healing. This is the life of human beings. यस्तो जिन्दगी हामीले देखेनौँ, नसुन्यौँ, तर इन्लाइटेन्ड लाइफ यस्तै हुन्छ। Can you imagine it? तपाईँमाथि प्रहार गर्ने आउने मान्छेलाई पनि तपाईँ भित्रको प्रेमले उसलाई पराजित गर्ने हो, प्रहारले होइन, इँटको बदला ढुङ्गा होइन। जो तोको काँटे बोई ताही बो फूल, वाही फूल के फूल है वाको है त्रिशूल। यो सन्त कबीरको 500 वर्ष पुरानो हिन्दीमा के भनेको भने, जसले तिम्रो बाटोमा काँडै काँडा रोप्छ उसको बाटोमा तिमी फुलै फुल रोप्दिनु। जसले तिम्रो बाटै बाटोमा काँडै काँडा रोपेर हिँड्छ उसको बाटोमा फुलै फुल रोपेर हिँड्दिनु। अनि त्यो फुल जुन तिमीले फुलको रूपमा रोप्छौ उसले फुलकै रूपमा देख्छ, तर उसको मनको लागि त्यो त्रिशूल बन्छ, यानि त्यसले घोच्छ त्यसलाई। Can you imagine? त्यसकारण तपाईँको मुक्काले, तपाईँको घृणाले, तपाईँको द्वेषले कसैलाई पनि शान्त गर्न सक्दैन। अनकन्डिसनल लभले मात्रै शान्त गर्न सक्छ। भगवान बुद्धको त्यो वचनलाई याद राख्नुहोस्, नहीं वेरेन वेरानी सम्मन्ति ध कुदाचन, अबेरेन च सम्मन्ति येष धम्मो सनन्तन। नहीं बेरेन वेरानी, वैर भावबाट, शत्रु भावबाट, बदलाको भावबाट शत्रु कहिल्यै शान्त हुँदैन। शत्रुलाई शत्रु भावबाट कहिल्यै पराजित गर्न सकिँदैन। नही वेरेन वेरानी, वैर भावले वैर भावलाई शान्त गर्न सक्दैन। नही वेरेन वेरानी सम्मन्ती भनेको शान्त पार्न सक्दैन कदाचन, कहिले पनि। अवेरेन च, त्यसलाई प्रेम भावले, मैत्री भावले, करुणा भावले मात्रै त्यसलाई शान्त पार्न सक्छ। यस धम्मो सनन्तनो भनेको मतलब यही शाश्वत धर्म हो। यो हिजो पनि त्यही हो, आज पनि यही हो र भोलि पनि यही कुरा रहनेछ, राइट? त्यसकारण हे मित्रहरू, जुडो कराती सिक्ने कि आजबाट? नम्बर 1, कुन बेला कसले केटा होस् केटी होस् के थाहा, संसार खराब छ भनेर तपाईँलाई लागिरहेको होला, यो उदाहरण हो। अनि त्यसपछि आध्यात्मिक रूपमा आफूलाई जगाउनुहोस्, राइट? शरीरको लागि सुरक्षा चाहिन्छ, तर मनको लागि सुरक्षा चाहिँदैन, ज्ञान चाहिन्छ। शरीरलाई सुरक्षित गर्ने तरिका र मनलाई सुरक्षित गर्ने तरिका फरक छ। र यो प्रसङ्ग, यो कथाले एउटा सन्देश छोडेको छ कि मुक्त हुनु भनेको आफ्नै बन्धनबाट मुक्त। मलाई अपराध रेप गर्न खोज्नेलाई यसलाई मैले हुँ भन्छु नि, यो त विचार हो, यो त थट्स हो, यो त समाजले दिएको थट्स हो। नो, जब भित्रबाट करुणा फुट्छ नि, यो भनेकै मै हो नि, यसको आत्मा र मेरो आत्मा त एउटै हो नि, होइन र? जसलाई तपाईँले पेल्नुहुन्छ, पिट्नुहुन्छ, चाहे त्यो कुकुर होस् या ढुकुर होस् या मान्छे होस्, सबैको आत्मा एउटा भएपछि उसलाई सघाउनु भनेकै मलाई सघाउनु कालान्तर। याद राख्नुहोस् यो कुरा, अरू कसैलाई सघाउनु मतलब मलाई नै सघाउनु हो। अरू कसैलाई सघाउनुमा कन्जुस्याइँ गर्नु मतलब मैले म माथि नै कन्जुस्याइँ गरेको हो। अरूलाई ठग्नु भनेकै प्रकारान्तरमा आफैलाई ठग्नु हो। अरूलाई सहयोग गर्नु भनेकै प्रकारान्तरमा आफैलाई सहयोग गर्नु। हामी बुझ्दैनौँ, किनकि हामी स्वार्थी समाजमा बसेका छौँ। हामी त लिनुको मानि जसरी पनि अरूसँग सोच्ने लिनु हो, दिनु भनेपछि सुक्को दिन मान्दैन मनले। अनि तपाईँको सुक्को नदिने बानी सबैमा सरेको छ, उसले पनि तपाईँलाई परेपछि सुक्को पनि दिँदैन, अनि त पनि मर म पनि मर, कस्तो समाजमा बस्छ, राइट? किनकि यहाँ बुझ्नुहोस्, त्यो केटीले जो चाहिँ स्पिरिचुअली अवेकन्ड थियो र त्यो केटीले त्यो केटालाई करुणा जुन देखायो, अन्ततः त्यो करुणाको कारणले गर्दा यो रोगी भइसकेको मान्छे, पीडित भइसकेको मान्छे हिल्ड भयो। र कुरोको चुरोतिर लगौँ, त्यसपछि के भयो? त्यसपछि त्यो केटा कलेज गयो त सक्यो, त्यसपछिबाट जिन्दगीभर त्यो केटा त्यो केटीको भक्त भयो, सक्यो कुरा। Can you imagine?